परमात्मा होइ बक्सन्न। अहिले प्रभुको परमधाम सवारी भयो र विश्व ब्रह्माण्ड सारा सम्पूर्ण गण परमधाम सवारी भएको कारणले यो गर्दाखेरिमा यसमा कुनै प्रकारले परमधामको परमात्माको सवारीको लक्षण भएको खण्डमा यो कुरा सुन्नासाथ बडो अचम्म लाग्यो। लौ न मेरो हरि, लौ न मेरो मुरारी, परमधाम सवारी जुन प्रकारबाट निर्णय भयो, तर परमधामको विषयका लागि म एउटा प्रकारको प्रश्न गर्न चाहन्छु। कृष्ण भगवान कसरी परमधाम जानुभयो भन्दा, ए महाराज, माउ तलास्ने बचराहरू सरी बाछो नपाइकन माउ झैँ गरी प्रेमी प्रवासी कनकामिनी सरी म दर्शनार्थी प्रभुमा छु यो गरी। माउ हराएको बाछो जस्तो, बाछो हराएको माउ जस्तो, प्रेमी प्रवासी कामिनी नारी पुरुषसँग वियोग हुनु परे जस्तो, भगवानको मठ मन्दिरबाट भक्त छुटे जस्तो, यस्तो समस्या मलाई भइराखेको छ। यसैले दयाको सागर हजुरलाई कोटि प्रणाम छ, हजुरलाई बारम्बार दण्डवत प्रणाम, रक्षा गरी बक्सुनु पर्यो। हजुरलाई बारम्बार कन यही प्रकारको प्रार्थना चिन्तन र मनन गर्छु भनेर बिन्ती गर्दाखेरिमा ल ठिकै छ, यसमा अन्यथा छैन। तर एउटा प्रकारको कुरा हजुरसँग म निवेदन गरौँ है। भगवान कृष्ण परमात्माको स्वर्गारोहणको समाचारबाट मेरो मन स्तब्ध भएको छ, आत्मा अशान्ति भएको छ। यो अशान्तिका लागि म दया राखी बक्सुनु पर्यो भनेर सोधिएका प्रश्नका बारेमा धन्यवाद महाराज, तपाईँले जुन प्रकारको प्रश्न गर्नुभयो, कृष्ण भगवान प्रभुले गरिएको लीलाहरू पराक्रम, पहिला गोकुलमा सवारी अघासुर बकासुर धेनुकासुर तृणाव्रत कुबेलाय पण्डित अम्बष्ट सल तोसल चाणुर मुष्टिकलाई मारेर भगवानले विविध प्रकारको खेलको प्रयोजन गरिकन धर्म अर्थ काम मोक्ष यो पुरा गरिबक्स्यो। यस्ता साक्षात्कार प्रभुको महिमाको वर्णन गरी साथै छैन परमात्माले मलाई धेरै उपदेश दिइबक्सेपछि अन्तिममा गएर प्रभुले भन्नुभयो, बाबु उद्धव, ज्ञान सर्वोपरि हो, ज्ञानभन्दा ठुलो कोही छैन भनेर। अब ज्ञानका विषयमा सारा कुराको निश्चित गरिसकेपछि र परमात्माको महिमाको वर्णन यथार्थ जानेर ज्ञानवर्धक प्रकरण सारा बुझेर ईश्वरीय शक्तिको वर्णन विस्तार सारा गरिबक्स्यो। लौ शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराज परीक्षितलाई र भगवानको परमधामको सवारी भइसकेपछि राजा विदुर नाम गरेको राजा चित्तमा अत्यन्त आक्रान्त भएर परमात्मा कृष्ण सम्बन्धी ज्ञान मैले बुझ्न जान्न सकिनँ, अब प्रभुको महिमाको वर्णन के आज्ञा गरिबक्सोस् भनेर सोधिएको प्रश्नको बारेमा हुन्छ, म सबै प्रकारको लक्षणहरू म प्रस्तुत गरिदिन्छु, तर म परमात्माबाट वियोग भएको कारणले मेरो चित्तमा घाउ परिरहेको छ, त्यो घाउको मलामपट्टि गर्न सक्ने अवस्थालाई बद्रीको आश्रम जान लागेको भनिसकेपछि अहिले विदुरको र मैत्रेयको हरिद्वारको कनखलमा हुने संवादलाई जब त्यहाँ तोकिदिएर त्यहीँ गएर तपाईँ भगवान कृष्ण सम्बन्धी कुरा बुझ्नुहोस्, अहिले मसँग लामो कुरा यहाँ नदोहोऱ्याउनुहोस् भनिकन विदुर नाम गरिएको राजालाई हरिद्वारको कनखल भन्ने पवित्र पावन क्षेत्रमा पठाएर अहिले मैत्री ऋषिको आश्रममा पठाइसकेपछि ज्ञानवर्धक बडो ज्ञानका प्रभावबाट आफ्नो कर्तव्य पहिचान गर्ने राजा आफ्नो धामपट्टिको प्रस्थान गरी बक्स्यो र विदुर महाराज हरिद्वारको कनखलमा उद्धव चाहिँ सरासर कन अहिले बद्रीको आश्रम सवारी हुनुभयो। अब विदुरको र मैत्री ऋषिको हरिद्वारको कनखल भन्ने जहाँ सती देवीको देहावसान भएको ठाउँ त्यही हो। त्यो सती देवीको देहावसान भएको ठाउँमा अत्यन्त प्रभावकारी ढङ्गको ज्ञानवर्धक विषयको प्रकरण सुन्याउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट
श्रीमद्भागवत।
यहाँलाई सबै प्रकारको लक्षणहरू मैले प्रस्तुत गर्दै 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 आएँ। जीवनको अध्ययनको लागि विदुर नाम गरेको राजाले आज्ञा गरिबक्स्यो। जब विदुर नाम गरेको राजा भन्नुहुन्छ, लौ त सरकार, अब तपाईँ के सुन्न चाहनुहुन्छ कि भनेर सोद्धाखेरि प्रभु हजुरका मुखारविन्दबाट मैले सबै कथाहरू वर्णन सुन्दै आएँ र त्यसै कारणले अब विदुर नाम गरिएको राजाका उपरमा जुन प्रकारबाट निर्णय गरिबक्स्यो, लौ त महाराज विदुर, यो यहाँलाई जुन मैले कथा वाचन गर्दै ल्याएँ यहाँले सुन्दै आउनुभएको छ। अब यसमा सबभन्दा उत्तम प्रकारको कुरा सृष्टि कसरी भयो यो कुरा सुन्न पाऊँ प्रभु भनेर सोध्नुभएको थियो। अब सृष्टिको वर्णन सुन्नु। सृष्टि जम्मा तीन किसिमको सृष्टि छ, आध्यात्मिक, आदिदैवक छ, आदिभूत इति त्रिधा भनेर बताएको छ। सुन्नुहोस्, आध्यात्मिक, आदिदैविक र आदिभौतिक, यो तीन प्रकारको वाद छ क्या संसारमा। आध्यात्मिक वाद अत्यन्त पुरानो वाद, यो सुन्नुपर्छ, बुझ्नुपर्छ। यो आध्यात्मिक वाद अत्यन्त पुरानो वाद, आदिदैविक वाद त्यो चाहिँ भइपरि आउने वाद, कहिले के हुन्छ के हुन्छ, बा बाढी पीडित हुन्छ, बा भूकम्प आदिको दोष भएर भरे सम्पूर्ण संसार समाप्ति नै हुन्छ, बा त जब हावा बन्द भएर सारा सम्पूर्ण जनहरू नाश हुन्छन्, न महामारी जब ठुलो प्रकारको भूकम्प आदिको दोष हुन्छ। यसमा कसैले केही जान्न नसक्ने हुनाको कारणले सबैभन्दा प्रकारको कुरा के रह्यो त भन्ने बारेमा।
आध्यात्मिकवाद भनेको ज्यादै डरलाग्दो वाद हो। त्यो आध्यात्मिकवाद जब यस कारणले जब त्यो पुरानो वाद भौतिकवाद भनेको चाहिँ के भनेदेखि यो चमत्कारीको वाद। अहिले भर्खर हजुर भन्यो उहाँ हँ भन्छ उहाँ अमेरिकामा, त्यो टेलिफोन भयो। अनि यो माइक्रोफोन, मैले सानो स्वरले बोलेको छु, यहाँहरू सबैले सुन्नु भएको छ, सबैलाई पुगेको छ, सबैलाई भाग पुगेको छ। यो सुविधाको वाद भौतिकवाद हो। अनि त्यसपछिबाट अब टिभीमा सारा विश्व ब्रह्माण्ड सानो जम्मा त्यो 14 इन्चको टिभीमा विश्व ब्रह्माण्ड त्यहीँ देखाइदिन्छ, बस त्यो पनि भौतिकवाद हो। अनि त्यसपछिबाट अहिले उडेर जाने हो भनेदेखि अहिले समुद्र पारको मुलुकमा 12-15 घन्टामा पुगिन्छ, यो पनि भौतिकवाद हो। अनि इमेल भयो, फ्याक्स भयो, कम्प्युटर भयो, इसारा, टेलिफोन, माइक्रोफोन, यी चाहिँ के भौतिकवाद भयो। यी सुविधा त हुन्छ, मुक्ति हुँदैन नि यसले, होइन त? सुविधा पो भयो त यसले। उड्ने गुड्ने र बढ्ने हरेक प्रकारका सामग्रीले सुविधा भयो। उहाँको मान्छेसँग यहीँ बोल्न पाइयो, उहाँको मान्छेसँग सम्बन्ध गर्न पाइयो, बोल्न खेल्न हाँस्न पाइयो, जब सारा सम्पूर्ण पाइयो, त्यो चाहिँ के भयो? भौतिकवाद। यो भौतिकले के भयो? आनन्द भयो। केवल के भयो? केमा आनन्द भयो? सुखमा आनन्द भयो। तर मुक्ति त होइन नि। मुक्ति बनाउनका लागि, मुक्ति प्राप्ति गर्नका लागि के गर्नु पर्यो भन्ने सम्बन्धमा मुक्ति भनेको चाहिँ आध्यात्मिकवाद बिना महाराज मुक्तिवाद हुन सक्दैन, मुक्ति मिल्न सक्दैन। यसै कारणले मुक्ति भनेको जब यस कारणले सबभन्दा कुरा के हो मुक्ति भनेको विषयका लागि सोच्दाखेरिमा त्यो चाहिँ शान्तिले मात्रै मुक्ति हुन्छ। शान्ति केमा आउँछ? यो आध्यात्मिकवादमा आउँछ। अहिले आउँछ शान्ति, सबैलाई आराम, भगवान भक्तिमा चित्त बडो आनन्द, कसैसँग जो देव छैन, कसैसँग क्लेश छैन, लिनु छैन अरू दिनु छैन, मान चाहिँदैन, प्रतिष्ठा चाहिँदैन। यो चाहिँ के भयो? आध्यात्मिकवाद भयो। आध्यात्मिकवाद बहुत आनन्दको वाद। भौतिकवाद भनेको चमत्कारवाद, सुख चाहिँ हुन्छ तर शान्ति हुँदैन। शान्ति पाउनलाई आध्यात्मिकवादै सुन्नुपर्छ। यो आध्यात्मिकवाद बिना जब मान्छे शान्तिमा आउन सक्दैन। भौतिक विकासको चरम चुली भइसकेका मानिसहरू आध्यात्मिकवादमा जब जान्छन्, यस कारणले आध्यात्मिकवाद बिना भौतिक विकास हुन सक्दैन। जस्तो यो जब माइक्रोफोन यो केबाट आएको भन्दा ऊ त्यो एम्प्लिफायरको आधारमा यो बोल्यो। त्यो एम्प्लिफायरमा जब के जोइन गरेको छ? इलेक्ट्रिक। इलेक्ट्रिक कहाँबाट आएको? कुलेखानी मर्स्याङ्दीको पानीको प्रभावले। कुलेखानी मर्स्याङ्दीको पानी के हो? आध्यात्मिकवाद। उसलाई कसैले झिकिया नि होइन, ऊ कहिले बिलाउँदा नि बिलाउँदैन, निरन्तरता आइरहन्छ। त्यो हो आध्यात्मिक। त्यो नभइकन त्यसले फोहोराले नआनेसम्म त यो इलेक्ट्रिक पनि हुँदैन, एम्प्लिफायर पनि हुँदैन, यो माइक्रोफोन मात्रै जोडेर पनि हुँदैन। भनेपछि के रहेछ त? आध्यात्मिकवाद भनेको आधारशिला तयारी गर्ने सामग्री, त्यसको परिशीलनवादले भौतिक चमत्कार तयारी गर्ने कच्चा पदार्थ सबै आध्यात्मिकवाद हो। त्यस कारणले आध्यात्मिकवाद बिनाको भौतिकवाद शून्य हुँदो रहेछ भनेर अहिले विदेशीहरू ठुला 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 प्रकारका जब मुलुकमा बस्ने धेरै धनाढ्य मुलुकका मानिसहरू पनि त्यही कुरा गर्न लागेका छन्। त्यस कारणबाट शान्तिका लागि आध्यात्मिकवादको अत्यन्त आवश्यकता छ। तपाईँहरू शान्ति लिने कि सुख लिने, ल भन्नुहोस् त। बस शान्ति लिने हो भनेदेखि आध्यात्मिकवाद, सुख लिने हो भनेर भनेदेखि जब भौतिकवाद, भौतिकवादले सुख भयो, गाडीमा चढ्यो खर्र गयो, प्लेनमा चढ्यो सर्र उड्यो, यहाँ बोल्यो बाबु सन्चै छस् भन्यो, उहाँ हजुर आमा बा भन्छ उहाँकोले अमेरिकामा, होइन त? सन्चै छु मम्मी भन्ला नि त नि, होइन त? त्यस कारणले यिनै यिनै प्रकारका कुराहरू त्यो सुख हो तर शान्ति चाहिँ होइन। शान्ति पाउनका लागि यो भागवत कथा, वेद पुराण, नीति शास्त्र, नियम, ध्यान, कानुन इत्यादि साराको मर्यादामा नै जब यो शान्ति हुन सक्दछ। त्यस कारणले शान्तिको पक्षमा उभिनुपर्ने यो आध्यात्मिकवादको परिशीलनवाद हो। यस कारणले आध्यात्मिक बिना जब भौतिक विकास हुन सक्दैन, त्यो निश्चय कुरा हो। यसैले भौतिक विकास हुन्छ तर यस कारणले गर्दा अधुरो रहन्छ। यो चाहिँ हाम्रो आध्यात्मिकवादले भौतिक विकास गर्ने भनेर हामी अहिले खटिएका छौँ। आध्यात्मिक चिन्तन, भौतिक विकास। यस कारणले राजा परीक्षितलाई शुकदेव स्वामीले प्रमाण गरी बक्सेपछि अब वास्तवमा ब्राह्मण क्षेत्री वैश्य शूद्र यो चार जात भनेर अघि नै मैले प्रमाण गरेँ। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र यो कुनै किसिमबाट जातको कुरा होइन। यो त जब एक बाउका चार भाइ छोरा हुन्, एक भाइका बाउका चार भाइ छोराको के काम रहेछ? ब्राह्मण बन्यो, पढ्ने पढाउने ज्ञान भएको, विवेक भएको, शिक्षा दीक्षाले पूर्ण भएको चतुर ज्ञानी चाहिँ ब्राह्मण भयो।
राष्ट्रका लागि केही गर्छु भन्ने, सारा सम्पूर्ण राष्ट्रलाई आफ्नो उन्नतिको पक्षमा, राष्ट्रियताको सवालमा आफ्नो हात फैलाउन सक्ने त्यो चाहिँ क्षेत्री भयो। अनि वैश्य भन्ने चाहिँ धनी चाहिँ वैश्य भएछ, धनी मनी उद्योगी।